नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल HD channel 1। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको विचार एउटा विचार बन्यो श्रमदानको अभियान। जुन श्रमदानको अभियान छ त्यो धरान उपमहानगरपालिका मात्र नभएर अहिले देशैभर अनि विदेशमा पनि चर्चाको विषय बनेको छ भने आज यसैको पेरिफेरीमा रहेर हामी दमक नगरपालिकाको श्रमदान सरसफाइ कार्यक्रमको बारेमा एउटा भिडियो रिपोर्ट लिएर आएका छौँ। जस्ताको तस्तै यो भिडियो हेर्नुहोस्। धन्यवाद।
उहाँलाई कामना हामी गर्न चाहन्छौँ। यसरी नै विश्वभरि छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि यस अभियानलाई, श्रम अभियानलाई अगाडि बढाउनका लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि सौजन्य गरिदिनु हुन सक्नुहुनेछ। र हामीलाई यसरी श्रममा आज 150 जना, हामी 150 जना उपस्थित रहेका छौँ। आज हाम्रा पूजा गुरुङज्यूले यहाँ 10 कार्टन पानी ल्याएर सौजन्य गरिदिनु भएको छ र यहाँहरूले यसरी नै पानी सौजन्य गरिदिनु हुन सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि। र यो जति पनि ग्लोभहरू आएको छ, यो ग्लोभहरू एकदमै कन्ट्रोलले यसलाई प्रयोग गर्ने। अब जो जो यहाँ सहभागी भएर यो लगाएर जाने होइन, यसलाई नित्य यस अभियानमा जोडिनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई वितरण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु हाम्रो समितिबाट। र यसरी नै विश्वभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हाम्रा दमकका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस अभियानमा जोडिदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यो धरानबाट सुरु भएको यो अभियान योभन्दा पहिला पनि राणाकालमा पनि त्योभन्दा अगाडि पनि यो श्रम संस्कृति अभियान थियो, तर त्यतिखेर विकास भएको थिएन। यसलाई हल्का रूपले लिने गर्थ्यौँ। हाम्रा गाउँघरबाट झारलाङ्गी र देश विदेशले पनि एकदमै मन पराइदिनु भएको छ। र हाम्रो र यस अभियानमा जोडिएका हाम्रा
हजुर गर्नु, म नाम टिपिदिन्छु ल, हुन्छ नि?
हुन्छ हुन्छ, अरे किन नटिप्नु यस्तोमा, हरि बस्नेत लेख्नु।
के हो नाम? 102।
दमक हामीले नै सफा गर्नुपर्छ, त्यही भएर सबैजना हरेक शनिबार तपाईँहरूको टाइम हुन्छ भने आउनुहोस्, एकछिन भए पनि सहयोग गर्नुहोस्। हाम्रो ठाउँ हामीले नै सफा गर्नुपर्छ, त्यही हो।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ यहाँ? के को लागि आउनुभयो?
देश बनाउनु आएको भाइ, सहर बनाउनु, आफ्नो गाउँठाउँ बनाउनु निस्केको।
कति उमेर भयो तपाईँको अहिले?
म 70।
70 वर्ष, ज्येष्ठ नागरिक। यहाँ भएमध्येमा सबैभन्दा ज्येष्ठ नागरिक त तपाईँ नै हुनु जस्तो लाग्यो, हुनुहुन्छ।
मै मात्रै छु, मभन्दा 8 वर्ष कान्छो एउटा भाइ छ कमलको, खोइ आज कता हुनुहुन्छ?
हजुर। अनि तपाईँले के लेख्नु भएको छ? देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। यो कसले लेखेको होला? यो तपाईँलाई थाहा छ?
यो हर्क साम्पाङले।
हर्क साम्पाङ, हर्क साम्पाङलाई कतिको चिन्नुहुन्छ तपाईँ?
म अब यो मिडियाबाट चाहिँ म पुरै चिन्छु। हामी प्रत्यक्ष भेटघाट त अस्ति यहाँ कार्यक्रममा आउँदाखेरि देखादेख मात्रै भएको होइन।
हजुर, योभन्दा अगाडि देख्नु भएको थियो हर्क साम्पाङलाई?
योभन्दा अगाडि मिडियामा त्यहाँ आउनुभयो, उहाँले एउटा टिम बनाउनु भयो, त्यो टिममा मैले नाम लेखेर आएँ।
मिडिया
देखादेख चाहिँ भयो, हामी बोलिनु चाहिँ बोलेको छैनौँ। म त यति अत्यन्तै भाग्यमानी, किनभने यो स्वर्ग जाने बाटो छानिएको जस्तो लाग्छ है भाइ मलाई चाहिँ, हो कि न?
हजुर हजुर,
स्वर्ग हुन्छौँ हामी यसरी मिलेर काम गर्दाखेरि, सरसफाइ हुँदाखेरि स्वर्ग हुन्छौँ। लोभ लालच कसैको हुँदैन होइन। गऱ्यो खायो, गऱ्यो खायो, कति आनन्द छ त। दमक 8 यहीँ तल छ मेरो।
दमक 8। अनि हजुरको शुभ नाम चाहिँ?
गङ्गादेवी राई।
गङ्गादेवी राई।
राई।
तपाईँ आफ्नो स्वविचारले स्वविवेकले एउटा श्रमदान कार्यक्रममा चाहिँ जोडिनु भएको छ। हर्क साम्पाङको यो त अभियान हो होइन?
हजुर।
अभियान भनेको कहिल्यै रोकिँदैन, यो लागिरहन्छ, निरन्तर लागिरहन्छ। तपाईँहरू जस्तै एउटा ज्येष्ठ नागरिकको एउटा आशीर्वादले चाहिँ यो कार्यक्रम सधैँभरि राम्रो चलोस् भन्ने हाम्रो पनि शुभकामना छ यहाँहरूलाई।
हुन्छ, र त्यही म पनि चाहन्छु देश चाँडै बनोस्, सुख पाऊँ होइन, म चाहिँ त्यही चाहन्छु भाइ।
हवस् त, धेरै धेरै धन्यवाद यहाँलाई।
नमस्कार, मेरो जेबी कुमाल, दमक 5 भिरकुटी चोक हो। हजुर, कुमाल।
जेबी कुमार, यहाँलाई स्वागत छ कुमारजी।
हजुर हजुर, धन्यवाद, नमस्कार।
तपाईँ अभियानमा जोडिनु भएको छ,
हजुर, यो हामी अभियानमा जोडिन थालेको चाहिँ आज 7औं हप्ता भयो। दमक स्वतन्त्र नागरिक समाजबाट हामी अहिले यो सफाइको कार्यक्रम गर्न थालेको चाहिँ 7औं हप्ता भयो सर।
यसलाई व्यक्तिगत भन्न त मिलेन।
यो कुनै व्यक्तिगत होइन सर, यो के भने एउटा दमक नगरवासीले गर्नुपर्ने काम होइन। हामीले चाहिँ एउटा सुग्घर सफाइ कसरी गर्न सकिन्छ, सफा कसरी राख्न सकिन्छ दमक नगरीलाई भनेर यो एउटा अभियान चलाएको मात्रै हो सर। यो हामीले
अभियान भनेपछि त रोकिनु भएन नि, होइन?
होइन सर, यो निरन्तरतै जान्छ, यो रोकिने चान्सै छैन नि यो त सर।
हामी मिले देश बन्छ नि।
सर यो देश बनाउनलाई त हामी मिल्यौँ भने देश नबन्ने त कुरै छैन नि।
तपाईँको टी सर्टमा मैले देखेको देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ, यो कसको विचार थियो?
हजुर, मर्न सकौँ। हजुर हजुर, यो चाहिँ एउटा के भनेदेखि हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहबको एउटा यो अभियान त हो होइन। उहाँको अभियानले गर्दाखेरि एउटा मान्छेलाई कस्तो भने एउटा जागरुक पनि भयो होइन। उहाँको अभियानतामा हिँड्दाखेरि अथवा उहाँको सोचाइमा हिँड्दाखेरि काम गर्न पनि अलिकति प्रेरणा आउँदो रहेछ, अलिक एनर्जी जोस पनि आउँदो रहेछ। तर यो काम भनेको हामीले धरानको लागि गरे होइन क्या सर, यो चाहिँ हाम्रो दमकवासी दमक नगरको लागि चाहिँ कसरी स्वच्छ राख्न सकिन्छ, कसरी सफा राख्न सकिन्छ भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ यो हामीले अभियान चलाएको दमकबाट चाहिँ यसरी चलाएको होइन सर। यो बिस्तारै बिस्तारै त होइन कि म चाहिँ जहाँसम्म भन्छु उहाँ दमक हाम्रो वासी नगरवासीका मान्छेहरू जति छौँ हामी सबैजना जोडिनका लागि एकदम तत्पर हुनुहुन्छ हुन चाहिँ होइन।
भर्खरै मात्र हाम्रो कृष्णप्रसाद भण्डारीज्यू यहाँ आएर उहाँको क्लिनिक छ काठमाडौँ चस्मा घर चोकमा रहेको र यहाँ आँखाको सम्बन्धी केही यहाँहरूले उपलब्ध गर्नु सक्नुहुनेछ र उहाँ यस श्रममा जोडिएर नेपालकै चस्मा लगाएर उहाँ गइसक्नु भएको छ र यस उहाँको अफिस भनेको दमक सडक पिता यस छेउमा उहाँको दोकान रहेको छ र यहाँहरूले गएर त्यहाँ आफ्ना आँखा भएको
तर वास्तवमा केले रोकिया छ, के भइरहेछ, मनमा त सबैलाई छ कि दमक सफा राखौँ स्वच्छ राखौँ भन्ने चाहिँ सबैलाई नै छ। तर अब बिस्तारै बिस्तारै जोडिँदै हुनुहुन्छ। हेर्नुहोस् न, आज तपाईँको मान्छे कति भेला भइरहेछन् होइन। पहिला सुरुमा त हामी यति थियौँ न, थोरै थियौँ, तर क्रमशः बढेको बढेकै बढेको बढेकै छ। तर यसले गर्दाखेरि भोलि चाहिँ तपाईँको यो गति अझ तीव्रताले बढेर जान्छ भन्ने कुरा मलाई लागिरहेको छ।
तपाईँले विकल्प हो कि बाध्यता हो?
छ उहाँले सफा दिएको लगभग उहाँले प्रतिष्ठित स्थानबाट उहाँले चस्मा घर स्थापना गरेर उहाँले जीविका लिइरहनु भएको थियो र 45 वर्षभन्दा ज्यादा भइसकेको छ र उहाँको चस्मा घरमा पनि आएर आँखा
यो चाहिँ एउटा कुरो चाहिँ कस्तो छ भनेदेखि विकल्प त होइन, यो बाध्यता जस्तै नै हो। किनभनेदेखि सरकारले साँच्चै राम्रोसँगले सुगर सफा गरिदिएदेखि, जस्तै हामीले अहिले यहाँ एउटा आज पानी परेर हिलो भएर मात्रै हो यस्तो भएको, नत्र भने धुलो धुलो थियो भने हामी यसलाई झाडु लगाएर एकदम सफा क्लिन पार्थ्यौँ क्या। तर त्यो सफा चाहिँ आज चिसो भएकोले गर्न सकिएन, माथि माथिको झारहरू चाहिँ सफा गरिँदैछ होइन।
उहाँले चेक गराउनु सक्नुहुनेछ र त्यसै भएर आज यो अहिले अभियानमा जोडिएका छ।
नत्र भनेदेखि यो एकदम सफा तरिकाले हुन्थ्यो। आज किनभने दमकमा पनि अभियान त चलिराखेको छ, तपाईँको नगरपालिकाले पनि गरिराखेको छ यो काम त होइन।
यो
तर कस्तो छ भने माथि माथिको फोहोरहरू यसो दुई चारवटा फाल्ने, त्यो धुलो जस्ताको तस्तै राख्ने क्या, त्यो धुलो कहिले सफा भएन।
त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यो धुलो चाहिँ कसरी हुन्छ एकदम निरन्तरता दिएर यसलाई चाहिँ सफा राखौँ भन्ने हाम्रो त्यो धारणा भएर हामी यो दमक नगर के अरे दमक स्वतन्त्र नागरिक समाजले एउटा टिम जस्तो बनाएर चाहिँ यो हामी सञ्चालन गरिरहेका छौँ सर।
यो साप्ताहिक कार्यक्रम अन्तर्गत नै पर्ने भयो कि कस्तो के छ यसको सेड्युल चाहिँ?
हप्ताको शनिबारमा ठ्याक्कै
यो चाहिँ दमकको लागि कि सबैतिर?
होइन, यो चाहिँ दमकको लागि मात्रै, हामीले सबैतिर छैन, दमक नगरको लागि मात्रै हप्ताको एक दिन शनिबार हामी यहाँ श्रमदान भइरहेको छ।
जो श्रमदान दिन चाहनुहुन्छ उहाँहरूको जानकारीको लागि चाहिँ यो कुरा इम्पोर्टेन्ट भयो।
हजुर हजुर।
हरेक शनिबार
यो हरेक शनिबार अन्तिम होइन, महिनाको होइन, हप्तामा 4 हप्ता हुन्छ होइन, शनिबार 4वटा हुन्छ। तर शनिबार शनिबार चाहिँ बिहान 5 बजीदेखि बिहान 5 बजीदेखि 8 बजीसम्म भन्छ, तर 9 बजी पनि हुन्छ। तर यसमा करकाप छैन सर क्या, सो इच्छाले कसैले 1 घन्टा गर्नुहुन्छ, कसैले आधी घन्टा गर्नुहुन्छ, उहाँहरूले आफ्नो इच्छाले श्रम गरेर जान सक्नुहुन्छ। हजुर हजुर।
यसमा कसैको करकाप छैन।
छैन सर, यसमा कसैको करकाप छैन। सो इच्छाले दमकवासी सबैजना आएर सो इच्छाले 1 घन्टा 2 घन्टा जति भए पनि श्रमदानमा जोडिदिनु भएदेखि अति आभारी हुन्छु म चाहिँ होइन। यसमा किनभने कसैको लागि होइन नि, हाम्रो दमक नगर चाहिँ कसरी हुन्छ सफा राखौँ भन्ने हो हाम्रो। र यो दमक मात्रै नभनौँ न, प्रत्येक नगरबाट सबै मान्छे उठेर आफ्नो क्षेत्रबाट कसरी हुन्छ सफा राख्ने यो हामीले अभियान चलायौँ भनेदेखि तपाईँको हाम्रो नेपाल सफा हुन्छ। नेपाल सफा भयो भने बाहिरका मान्छेहरू आउँदाखेरि पनि अहो हाम्रो नेपाल कति सफा, यो फल्ना नेपाल देश भन्ने कस्तो सफा रहेछ भनेर विदेशी मान्छेहरूले पनि हेर्छन्, घुम्न आउँछन्। अझ पर्यटकहरू धेरै हाम्रो चाहिँ नि तपाईँको वृद्धि भएर जान्छ होइन। त्यसले गर्दाखेरि हाम्रो कसरी हुन्छ दमक मात्रै नभनौँ, नेपालभरि नै हामी श्रमको यो अभियान चाहिँ चलोस्, सुगर सफाइमा अभियान राम्रोसँगले चलोस्, यो चाहिँ मेरो हजुरलाई एउटा जानकारी गराएर आएँ मैले चाहिँ।
धरानबाट सञ्चालित अभियान आज देशभर नै व्यापक भइसक्यो है।
हजुर हजुर हजुर।
भनेपछि राम्रो कामले त व्यापकता पाउँदो रहेछ नि त होइन?
होइन यो सर राम्रो कामको लागि त मान्छेहरू सबैले पछ्याउनु पर्छ र फलो गर्नु पनि पर्छ। यो त धेरै राम्रो कुरो भइरहेछ नि, मान्छेहरूले सबैले उहाँको चाहिँ एउटा के भन्छ श्रम संस्कृति एउटा उहाँले जगाउनु भएको छ होइन। श्रम गर्नुपर्छ र यो देशमा सबैले श्रम गऱ्यौँ भनेदेखि एउटा रोजगार सिर्जना हुन्छ। कल कारखाना उद्योग धन्दा खोल्यौँ भने यहीँका जनताहरूले यहीँ रोजगार पाउँछन्, हामी लगभग लगभग विदेश गइराख्नुपर्ने जरुरत हुँदैन भनेर एउटा उहाँले यस्तो खालको एउटा बाटो हिँडिराख्नु भएको छ। र त्यही बाटोको लागि जनताहरू आज सबैजना त्यही बाटोमा हामी चाहिँ पहिल्याएर उहाँको पछि हामी लागि नै राखेका छौँ भनौँ। उहाँको पछि मात्रै नभनौँ न, हामी आफ्नो ठाउँको लागि पनि सफा गरौँ अभियान उहाँले चलाउनु भयो, तर दमकमा पनि हाम्रो एउटा श्रम अभियानमा सबैजना जोडिएर यसरी सोगर सफा गरौँ भन्ने कुरा विचारको पछि छौँ हामी।
हामी विचारको पछि
होइन यो त अब के भनेदेखि अब जानकारी भन्दाखेरि पनि सर हामी चाहिँ अब यो आज चाहिँ शनिबार यहाँ 7औँ हप्ता भयो होइन। अब यो 8औँ हप्ताको लागि चाहिँ हामी के गर्दैछौँ भने वृक्षारोपण गर्दैछौँ सर। यो हाम्रो माथि के भन्छ यो माथि बेलडाङ्गी शिविरमा त्यहाँ हाम्रो यो आउने शनिबार चाहिँ वृक्षारोपण चाहिँ एकदम बृहत रूपले हुँदैछ। र हामी बिहान 5 बजे चाहिँ यही चोकमा गणतन्त्र चोकमा हामी यहाँ उपस्थित बिहान 5 बजे भएर गाडीमा चढेर हामी सबैजना त्यहाँ गएर वृक्षारोपण गर्दैछौँ हामी यो शनिबार चाहिँ।
हस् त, यहाँलाई धन्यवाद। कार्यक्रममा स्वागत छ।
नमस्कार, म धनजित राई।
तपाईँ आज एउटा विचारले सिर्जना भएको अभियानमा जोडिनु भएको छ, यो कस्तो अभियान हो?
हजुर, यो अभियान भनेको एउटा अहिले श्रम संस्कृतिको पिता भनेर हर्क साम्पाङलाई धरानकोले चिनिन्छ। योभन्दा पहिला म एउटा कुरा के राख्न चाहन्छु भने हामी माओवादी बन्यौँ, हामी लेनिनवादलाई, लेनिनलाई पनि मान्यौँ, माले पनि बन्यौँ, हामी काङ्ग्रेस पनि बन्यौँ, तर उद्गम क्षेत्र र त्यो सिर्जना गर्ने व्यक्तिहरू के हाम्रा खुनसँग मिल्थ्यो त? सिद्धान्त मिलाउनुको लागि मार्क्स के हाम्रो आफन्त पर्छ र? तर उहाँको सिद्धान्तलाई देशले मान्यो। तर एउटा खोटाङ र भोजपुरको किनारामा जन्मिएका एउटा हाम्रा हर्क साम्पाङले यो एउटा राष्ट्रमै श्रम संस्कृति अभियान चलाए देशको काचुली फेरिन्छ भनेर उहाँले एउटा परिकल्पना गर्नुभएको छ। त्यसै गरेर हामीले आज दमकमा पनि सातौँ हप्तामा हामीले यो अभियान अगाडि बढिरहेका छौँ र सम्पूर्ण ठाउँबाट जोडिरहेका छ। आज हाम्रा दाजुभाइहरू हाम्रो योभन्दा अगाडि हाम्रा सेना भाइहरू इटरीबाट इटरी पूर्वबाट पनि उहाँहरू जोडिनु भएको थियो। उहाँहरू आएर काम गरेर गइसक्नु भएको छ। आज हाम्रा नगरपिता राम थापाज्यू र हाम्रा केही नगर प्रहरीहरू जोडिनु भएको छ र नगरले नै हामीलाई सौजन्य गर्नुभएको छ एउटा टिप्पर। त्यो टिप्परमा हामीले यो महिलाहरू जति निक्लेर व्यवस्थापन गर्ने गरिरहेका छौँ र यो एउटा अभियान हो। यसलाई संस्कारको रूपमा, एउटा सांस्कृतिक रूपमा देशैभरि हामीले विकास गरेर लगियो भने भोलि आउने भावी पिँढीहरूले पनि हाम्रो घरबाट लिएर हाम्रो समाजलाई पनि स्वच्छ राख्नुपर्ने र देशमा पनि एउटा स्वच्छ वातावरण सिर्जना गर्नुपर्ने रहेछ भन्ने कुरोलाई एउटा सांस्कृतिक रूपमा यो अभियानलाई अगाडि बढाउने जो हर्क साम्पाङले परिकल्पना गर्नुभएको छ र यो परिकल्पनालाई हामीले यसरी नै आज सातौँ हप्तामा आइपुग्दा हामी दमक चोकमा हामीले साफसफाइ गरिरहेका छौँ र आठौँ हप्ताको लागि बृहत वृक्षारोपण गर्नको लागि रवि जाने बाटो बेलडागी 1 नम्बरबाट लिएर माथि 0 मोडसम्म हामीले रातो, हरियो, पहेँलो खालका शिरीषका बिरुवाहरू पनि रोप्ने योजना गरेका छौँ र त्यो उपलब्ध पनि त्यो बिरुवाहरू गरिसकेका छौँ र आउने शनिबार हामी त्यता जानेछौँ भन्ने कुरो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र हाम्रा अमेरिकामा रहनुहुने हाम्रा पदम राई, उहाँले हामीलाई आज 15वटा बेल्चा र 10वटा तगारे र 30 जोडी राम्रा खालका पन्जा सौजन्य गर्नुभएको छ र देश विदेशमा जति पनि रहनु भएर यहाँहरूको युट्युबबाट र सामाजिक सञ्जालबाट हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिकताको साथमा नमन गर्दै, बिन्ती गर्दै, यदि यहाँहरूलाई यस अभियानलाई राम्रो लाग्छ र जोडिन चाहनुहुन्छ र हाम्रा दमक वासी दाजुभाइ दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने यहाँहरूले इनबक्समा या कहीँबाट पनि जोडिएर यहाँहरूले सौजन्य गर्नु सक्नुहुन्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यहाँको लाइक, कमेन्ट, सेयर गरेर उहाँलाई सहयोग गरिदिनु हुन पनि म 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु। हवस् त, धन्यवाद।
हस् त, यहाँहरूको अभियान पनि सफल रहोस्, शुभ रहोस्।
धन्यवाद सर।
कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँलाई।
हामी आज अभियानमा छौँ।
हजुर, अब हामी एकदमै अभियानमा छौँ। आजको हाम्रो काम एकदमै हामीले केही कुरा सिक्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँ जोडिएका थियौँ। हामी गौरादा 7 झापाबाट र आजको हाम्रो श्रमदान एकदमै राम्रो र फलदायी बनेको छ भन्नुपर्छ।
विचारबाट सिर्जना भएको यो अभियान,
हजुर, विचार एउटा छँदैछ तपाईँलाई, विचार सँगसँगै विकास चाहिँ आजको तत्काल आवश्यकता हो, श्रमदानै एउटा विकल्प हो भन्ने उद्देश्य हामीले बोध भएको र त्यही अनुसार हामीले सिक्दै यसलाई पनि हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामी जोडिएका हौँ तपाईँलाई। आज
यो विकल्प हो कि बाध्यता हो?
यो आजको आवश्यकता हो, आजको आवश्यकता त्यो हो। किनभने हामी एकदमै विकास चाहन्छौँ, तर विकास चाहिँ अलिक बोलीबाट हुँदैन, व्यवहारमा पनि उतार्नुपर्छ र यो राम्रो कुरालाई कुनै पनि कुराहरूले छेक्नु हुँदैन भन्ने कुरा मलाई लाग्छ। त्यही भएर यो एकदमै उपयोगी, आजको समयमा उपयोगी छ तपाईँलाई, किनकि हाम्रो ऋणहरू बढेको बढै छ। अब हामीले प्रत्येक वर्ष हामीले ऋणहरू तपाईँलाई पब्लिक लोन भन्छ, जुन चाहिँ राज्यले अरूलाई तिर्नुपर्ने हुन्छ। वर्षेनी हेर्दाखेरि तपाईँलाई 3 अर्ब रुपियाँ जति त हामीले विदेशीलाई नै यसको सर्टेन पर्सेन्ट एमाउन्ट हामीले भुक्तानी गर्नुपर्छ भनेपछि अब हामीलाई अलिकति केही हामीले आफै आत्मनिर्भर बन्यौँ भने तपाईँलाई यसको चाहिँ साह्रै राम्रो फल आउँछ, किनकि 0% इन्भेस्टमेन्टमा हामीले केही काम दिने भयो भने तपाईँलाई भनेपछि एकदमै आजको आवश्यकता हो।
धरानबाट आएको रामबाणले आज लगभग देश त होइन विदेशसम्म पनि हल्लिरहेछ होइन?
हजुर, यो त सकारात्मक कुरा हो र राम्रो कामको नतिजा आफै पनि सुगन्ध फैलिन्छ हो तपाईँलाई, त्यही हो तपाईँलाई सुगन्ध फैलियो यो।
अभियान भनेपछि रोक्न मिलेन नि।
हजुर, अभियान यो एकदमै सकारात्मक छ, यसलाई सबैले अनुसरण गर्नुपर्छ। यो पार्टीभन्दा अलिकति माथि उठ्नुपर्छ, आफ्नो गाउँठाउँलाई विकास गर्न किन र हामीले छेक्ने तपाईँलाई, पार्टीबाट अलिकति हामी थोरै माथि उठौँ न।
यो अभियानको सेड्युल, श्रमदान गर्ने सेड्युल चाहिँ कस्तो छ? जस्तो महिनै पछिको हरेक शनिबार हो कि या चाहिँ कस्तो, कुन तरिकाले चाहिँ बुझ्नु पर्यो होला?
यहाँ दमकमा तपाईँलाई यहाँ सरहरूले चाहिँ एभ्री विक गर्नुभएको छ, तपाईँलाई सेड्युल मिलाउनु भएको छ र बिहानको समयमा दिउँसोको समयमा उहाँहरूले टाइम मिलाउनु भएको छ। अब यो जति सक्यो त्यति गऱ्यो झन् राम्रो तपाईँलाई, होइन भने मन्थलीमा पनि गर्न सकियो तपाईँलाई। त्यो यहाँ चाहिँ every day sorry every week रहेछ तपाईँलाई, प्रत्येक हप्ता रहेछ।
एभ्री विक सटरडे भनेपछि महिनाको 4 चोटि।
हजुर, सटरडे महिनाको 4 चोटि अनिवार्य रहेछ तपाईँलाई। 2-3 घन्टा श्रमदान गऱ्यो भने एकदमै राम्रो। हामी धेरै मान्छेहरू चाहिँ अलिकति बढी गफ गर्ने कुरामा चाहिँ विश्वास गर्ने, श्रमदान चाहिँ गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने, तर व्यवहारमा थोरै उतारिरहेको चाहिँ कम पाइन्छ तपाईँलाई।
भनेपछि गफाडीको दिन गयो।
हजुर, यो गयो भन्दा पनि गफ चाहिन्छ, तर आवश्यकताभन्दा बढी चाहिँ नगरौँ, यसलाई पनि फलो गरौँ, किनकि यसको नतिजा एकदमै पछिल्लो समयमा एकदमै राम्रो देखिएको छ। किनकि धरानमा एउटा व्यक्तिले श्रमदानबाट गर्दाखेरि तपाईँलाई राज्यले पनि तपाईँलाई राज्यप्रति आफू आत्मनिर्भर बन्नु परेन तपाईँलाई। अब तपाईँलाई यसमा त सबै कुराहरू आइ नै गयो। अब हामी यसलाई सबै ठाउँमा चाहिँ यसलाई अनुसरण गर्नुपर्छ, किनकि यो एकदमै राम्रो छ। सबैले सत्यतालाई आजको समयमा भ्रष्टाचार रहित समाज, त्यसै गरी सुशासन चाहिएको छ। तर तपाईँलाई हेर्दाखेरि राज्यको अवस्था, इकोनोमिक सेक्टर हेर्दाखेरि तपाईँलाई त्यति दर्बिलो नभएको र हामीले बाहिरदेखि ऋण ल्याइदिएको अवस्थामा हामीले केही गऱ्यौँ भने यहाँबाट तपाईँलाई राज्यप्रति पनि हात फैलाउनु परेन, पुनर्निर्भरता भएन, डिपेन्डेन्ट भएन भने यो अहिलेको समयमा एकदमै रामबाणै देखिन्छ तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो श्रीबहादुर राई, गौरव नगरपालिका वडा नम्बर 7बाट श्रमदानको लागि चाहिँ स्वतःस्फूर्त आफै सहभागी हुनुभएको। हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई धन्यवाद। सम्पूर्ण तपाईँहरूलाई, यहाँ दमकवासीलाई पनि म एकमुष्ट रूपमा धन्यवाद भन्न चाहन्छु। हामीलाई बोलाउनु भयो, यस्तो काममा हामी लाग्नुपर्छ भन्ने कुरा मनैबाट आउनु पऱ्यो तपाईँलाई। यो देखासेखी भन्दा पनि मनैबाट आएको यो चाहिँ आजको मेरो चाहिँ विचार हो तपाईँलाई, र हामी जोइन पनि भएका छौँ। तपाईँलाई धन्यवाद।
हजुरलाई म स्वागत गर्न चाहन्छु। हामी कोशीलाको रूपमा लाइभ प्रसारणमा छौँ। हजुरले यहाँनिर यो होइन फ्रुटी लिएर आउनुभएको छ, हजुरको शुभ नाम के छ यो तपाईँको?
होइन, म यसमा पनि म कन्ट्रिब्युट गर्न चाहन्छु, त्यही भएर कन्ट्रिब्युट गर्न चाहन्छु, त्यही भएर चाहिँ मलाई भर्खर
यहाँ जति पनि श्रमदान गर्ने साथीहरूलाई तपाईँले यो फ्रुटी बाँडिराख्नु भएको छ।
म श्रम पनि गर्ने अब होइन, मलाई थाहा थिएन।
हजुर,
एकदम म एकदम उत्साह छु यसमा होइन, धेरै।
कति कार्टन हजुरले यो फ्रुटी हजुरको तर्फबाट यो बाँडिराख्नु भएको छ?
तिन कार्टन, तिन कार्टन हजुर।
3 कार्टन। हजुर, अरू केही भन्न चाहनुहुन्छ केही?
होइन, एकदम मलाई खुसी लागेको छ। यो आगामी दिनमा हामीलाई पनि थाहा होस् कि यस काममा सहकार्य गर्न पाइयोस्।
हस् त यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
जय श्रमदान सचेत नागरिक अभियान हाम्रो दमकबाट सरसफाइ कार्यक्रम हुँदैछ। म पद्मा लिम्बू सुब्बा चौबेगु। हाम्रो दमक राम्रो दमक मात्रै नभएर यो नेपालभरि चाहिँ हामीलाई चाहिँ सरसफाइ गरेर अभियानमा लाग्नेछौँ भन्दै म लागेँ।
लाग्नु।